म पछिल्लो समयमा गिरिबन्धु टी स्टेट प्रकरणको विषयलाई यसरी नजिकबाट हेरिरहेको छु। गिरिबन्धु टी स्टेटको सन्दर्भमा सर्वोच्च अदालतले एउटा फैसला गर्यो। त्यो फैसलाले सरकारले गरेको, तत्कालीन नेकपाको सरकारले गरेको निर्णय गलत थियो, त्यसैले त्यसलाई कार्यान्वयन नगर्नु र योभन्दा अगाडि पनि तिमीले यो यो गर्नु भनेर हरायो। त्यो बेलामा प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, नेकपाको सरकार थियो। तर त्यसको 2 दिनपछि कुनै प्रसङ्ग पनि थिएन। एकैपटक नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यक्रममा एमालेको अध्यक्षज्यूले नेपाली कङ्ग्रेस पार्टीले 51 बिघा र 19 बिघा जग्गा बेचेर खाएको, अहिले बेकार हामीलाई आरोप लाउँछ भनेर बोल्दैन भयो। त्यसको 2 दिन पछाडि हाम्रो पार्टी सभापतिले तर्कसहित त्यसको प्रतिवाद गर्नुभयो र सार्वजनिक सञ्चार माध्यमबाट गिरिबन्धु टी स्टेट प्रकरणको बेलामा निर्णय गर्ने तत्कालीन सरकारहरू सूर्यबहादुर थापाको नेतृत्वमा रहेको सरकार र मनमोहन अधिकारीको नेतृत्वमा रहेको सरकार भन्ने तथ्य तर्क प्रमाणसहित प्रस्तुत भइसके पछाडि र बाँकी रहेका सबै निर्णय गर्ने नेपाल कम्युनिस्ट पार्टीको सरकार हो भन्ने भइसके पछाडि अब त विषय सकियो होला भनेको। त्यसपछि फेरि यसो हेरेको संसदमा नेकपा एमालेको साथीहरू उठ्नुहुन्छ अनि उठेर के भन्नुहुन्छ भने यो यदि गलत हो भने यो गलतमा काङ्ग्रेस पनि गलत हो, किन यो कानुन बनाउँदै गर्दा काङ्ग्रेस पनि संसदमा थियो, एउटाले त्यो भन्नुभयो। त्यसको फेरि हाम्रो साथीहरूले प्रतिवाद गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले तर्क तथ्यसहित भन्नुभयो कि नेपाली कङ्ग्रेस पार्टी संसदमा त्यो बेलामा प्रतिपक्षमा हुँदै गर्दा काङ्ग्रेसका कुन कुन सांसदहरूले संशोधन राखेका थिए, 1, 2, त्यसमाथि पनि अदालतले यो कानुन गलत भनी भनेको होइन। यो कानुन बनाइसके पछाडि सरकार चलाउने मान्छेले बदनियत राखेर भ्रष्टाचार गर्ने नियतले यो जग्गाको निर्णय गरेको, त्यस कारणले गर्दा यो दोष कानुनलाई होइन, यो दोष कानुन बनिसकेपछि कानुनभन्दा पनि बाहिर गएर निर्णय गर्नेलाई जान्छ भनेर बोलेको विषयको सन्दर्भ हो भनेर प्रस्ट्याउनु भयो। अब त साथीहरू चुप लाग्लान् भनेको। फेरि हिजो एमालेको अध्यक्षले बोल्नुभयो, बोल्दा बोल्दा केसम्म भन्नुभयो भने यो काङ्ग्रेस भन्ने जात यस्तो जसले आजसम्म यो देशमा एउटा सिनको पनि भाँचेको छैन, यसले गिरिबन्धुको जग्गा बेचेर खान खोजेको थियो, मैले रोकिदिएको, त्यही भएर ट्याट्या कराउँदै हिँडेको छ भनेर भन्नुभयो। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उप प्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। कथाहरू सुन्छौँ नि, आज चाहिँ केटाकेटीहरू विदेश गए, यो भयो त्यो भयो, त्यो बढ्दै जान्छ र यो निराशा र आक्रोश बढ्दै गएपछि यसले कसलाई थिच्दै जान्छ भने राजनीतिलाई थिच्दै जान्छ। अर्थतन्त्र ठिकठाक भएको भए अहिले के लागिरहेको हुन्थ्यो मान्छेहरूको, हाम्रो छलफल कसरी भइरहेको हुन्थ्यो भने देशको हालत कस्तो छ भन्दा ठिकै छ भन्ने कुरा हुन्थ्यो, किनभने हेर्न सकारात्मक कुराहरू हुन्थ्यो। यत्रो संविधान सभाबाट दोस्रो पटक गरेर पनि संविधान बन्यो, संविधान भएपछि चुनाव भयो, चुनाव भएपछि कस्तो आनन्दले सत्ता हस्तान्तरण भएको छ, चुनाव हार्ने पार्टीले छोडेको छ, जित्नेले लिएको छ, पाकिस्तान जस्तो छैन, बङ्गलादेश जस्तो छैन, श्रीलङ्का जस्तो छैन, राम्रोसँग देश चलिरहेको छ, ठिकठाक छ, सायद हाम्रो भाषा यस्तो हुन्थ्यो होला। तर अर्थतन्त्रको बेहाल भएपछि के हुन्छ, बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर, पार्टी चोर भयो, आज भोलि पनि बन्दैन, पर्सि पनि बन्दैन भन्ने कुरा यो केले लिएर आउँछ भने यो अर्थतन्त्रको यहाँभित्र हिसाब किताब बिग्रँदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा यो थप बढ्दै जानेवाला छ। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन, किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन, के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन, खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन, किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु, उहाँले जिम्मा लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनु भयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ, यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सर्लक्क पन्छिएको छ। अब बजेटले काम गरेन भनेर भन्यो भने प्रधानमन्त्री बजेटको जिम्मा लिनुहुन्न, नेकपा एमाले मेरो बजेटै हो भन्दैन। त्यसैले अबको 2-3 वर्षको राजनीतिमा नेकपा एमाले सरकारमा रहिरहन चाहन्छ, सबै खेलो फड्को उसले पनि गर्छ, तर जिम्मा लिँदैन। अब नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिझाइभन्दा बाहेक अरू के पनि छैन। कसरी हुन्छ, के गर्ने, जे गर्दाखेरि सामाजिक सञ्जालमा साँझ दुईटा मान्छेले गर्ने लाइक बढ्छ, दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा 4 जनाले बढी टिकटकमा हेर्छन्, 5 जनाले बढी भ्युज हेर्छन्, 5 जनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। र त्यो चटक गरिसकेपछि मैले कसैलाई दोष लाग्यो हेर्नुहोस्, मैले कुनै आग्रह राखेर भनेको होइन, मैले यो प्रवृत्तिको कुरा गरेको, त्यो माथिदेखि तलसम्म कसरी सर्दै पनि गएको छ यसको आधारमा भनेको। र समस्याको समाधान गर्ने होइन, पटक्कै पनि होइन, खालि मानिसहरूको भावनासँग खेल्ने र त्यसबाट एउटा सामाजिक सञ्जाल यसको उपयोग गरेर त्यसको आधारमा मानिसहरूको दृष्टिकोण निर्माण गर्ने प्रयास गर्ने, जिम्मा लिने भएन। त्यसमा यसको जिम्मा लिने कसले हो त? यसको जिम्मा हामीले लिने हो, नेपाली कङ्ग्रेसले लिने हो। हामीभन्दा बाहेक अर्कोले यो मैले अहङ्कारको कुरा गरेको होइन, हामीभन्दा बाहेक अर्कोले जिम्मा लिँदै लिँदैन, यसको उसले जिम्मा लिनै सक्दैन। र हाम्रो चरित्र पनि हो यो, हाम्रो गुण पनि हो, त्यसैले नेपाली कङ्ग्रेस छ। नेपाली कङ्ग्रेस हुनुको कुरा पनि यही हो। हामीले जस्तो मैले भने संविधान सभा पहिलो भत्कियो, दोस्रो संविधान सभा आयो, त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले जिम्मा लियो, हामीले एमाले मिलायौँ, माओवादी मिलायौँ, सबैलाई मिलाएर ल्याएर हामीले संविधान निर्माण गऱ्यौँ। मधेसवादी पार्टीले चुनाव बहिष्कार गरेर हिँडे, त्यो बेलामा एमाले त ठोकौँ पेलौँ भनिरहेको थियो, हामीले होइन, मधेसको यत्रो साथीहरूले यत्रो जनसङ्ख्याले संविधानमा चित्त बुझाएन भने त कसरी देश एक भएर रहन्छ? हामीले नारामा मात्रै मधेस पहाड हिमाल भनेर हुन्छ, मिलाउनु पर्दैन, उनीहरूको चित्त बुझाउनु पर्दैन भन्यौँ। हामीले चुनाव हार्न तयार भयौँ, तर मधेसको पार्टीहरू मिलायौँ, चुनाव गरायौँ। त्यो बेलाको सङ्कट त्यही थियो, त्यसको सामना गर्यौँ। अहिलेको सङ्कट के छ? अहिलेको सङ्कट अर्थतन्त्रको सङ्कट छ, अहिलेको सङ्कट यसले सृजना गरेको निराशा छ, यसलाई चिर्ने जिम्मा नेपाली कङ्ग्रेसले लिनुपर्छ। तर यो जिम्मा लिने भनेको अर्थ हामी जहाँ छौँ त्यहीँबाट लिने हो। हामी अहिले प्रतिपक्षमा छौँ र हामी प्रतिपक्षमै रहने हो। मैले त साथीहरूलाई भनिरहेको छु, नेताहरूलाई भनिरहेको छु, अब 2084 सालसम्म हामी थपक्कसँग प्रतिपक्षमा बस्छौँ भन्ने कुराको मन बनाऊँ। हामी चकचक नगरौँ, हामी यो यतातिर हात पनि नलम्काउँ, यतातिर आँखा पनि यसो इसारा पनि नगरौँ, चलाउनु दिउँ। एमाले, माओवादी, घन्टी बन्टी सब मिलेर चलाउनु, केही फरक पर्दैन। अहिले यिनले चलाउँछ, हामी प्रतिपक्षमा बस्छौँ। यसको अर्थ कि हामी एमालेसँग कुरा गर्दैनौँ, माओवादीसँग कुरा गर्दैनौँ, एकदम मजाले गर्छौँ। तर के को लागि गर्छौँ? दुईटा तिनवटा कुरामा गर्छौँ हामी। एउटा, हामीले संविधानलाई थप सान्दर्भिक बनाउने कुराको सन्दर्भमा एमालेसँग संवाद गर्नै पर्छ, माओवादीसँग संवाद गर्नै पर्छ। दुईटा तिनवटा कुरामा हामीले अब बदल्नु पर्नेछ। निर्वाचन प्रणालीमा हामीले काङ्ग्रेसले नेतृत्व गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। निर्वाचन प्रणाली यस्तो बनाउनु पर्नेछ कि हामीलाई हाम्रो संसदहरू थप समावेशी पनि चाहिएको छ। महिलाको, दलितको, जनजातिको, मधेसीको, अल्पसङ्ख्यकको उपस्थिति गराउनै पर्छ। हेर्नुहोस्, हामीले यो कुरामा यो कम, हामीले हाम्रो संसदहरू समावेशी भएनन् भने चल्दैन। हाम्रो संसद समावेशी बनाउनै पर्नेछ, तर निर्वाचन प्रणाली अहिलेको त्यसलाई बदल्नु पनि पर्नेछ कि लोकप्रिय मत प्राप्त गर्दै गर्दा एउटा दलले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था होस्। हामीले 48 सालको जस्तो मत प्राप्त गर्दै गर्दाखेरि सरकार चाहिँ आनन्दले 5 वर्ष सरकार चलाउन सक्ने अवस्था भयो भने अनि बल्ल त्यो निर्वाचन प्रणाली चाहिँ ठिक त्यसले परिणाम दिएको अवस्था रहन्छ। यसमा हामीले छलफल गर्नुपर्नेछ। हाम्रो सङ्घीयता छ, सङ्घ छ, प्रदेश छ, स्थानीय सरकार छ। अब यो बाहिर चोक चोकमा चौधा चौधामा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन कि हामीसँग छ। अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशकोहरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्। हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो, सङ्घको मन्त्रालय यत्रो राख्नै पर्दैन, सङ्घमा जम्मा 10-12 जनाको मन्त्री बनाए हुन्छ। संविधानमै जम्मा अहिले हामीले कति लेखेका छौँ? 25 लेखेका छौँ। अहिले 25 नलेखेको भए के हुने रहेछ? अहिले प्रचण्डजीको सरकारले 50 जनाको भन्ने रहेछ। 25 लेखेको हुनाले गर्दा 25मा अडिएको हो नि त यो। त्यसैले 25लाई पनि घटाइदियो, अब यसलाई 10-12मा ल्यायो हुन्छ। र सङ्घमा जुन कुराको छ कामको डुप्लिकेसन भयो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो र प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नुपर्छ हामीले, काम छैन यो। ल हेर्नुहोस् त, सबै प्रदेश कसले चलाएको छ अहिले? अदालतले चलाएको छ। नभए के हुन्छ अहिले? एकछिनलाई नेपाली कङ्ग्रेस पार्टी बन्द भएको कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी एकछिनलाई छैन नेपालमा भन्ने कल्पना गरौँ त, नेपाली कङ्ग्रेस पार्टी छैन भन्ने कल्पना गर्यो भने नेपालको राजनीति, प्रजातान्त्रिक राजनीति ल नेपालमा एक वर्ष टिकाएर कसैले देखाइदियोस् ल। नेपाली कङ्ग्रेस नेपालको राजनीतिमा छैन भन्ने कुरा त्यहाँ हामीले कल्पना गऱ्यौँ भनेदेखि भने यत्रो विविधता भएको देशमा मधेस पहाड, जाति जनजाति सबैको बिचमा न्यूनतम राजनीतिक एकताको स्थिति कसैले मिलाएर देखाइदियोस् ल। त्यो ताकत हो नि त काङ्ग्रेसको। चुनाव लड्ने, चुनाव जित्ने, सरकारमा आउने त फरक कुरा हो, चुनाव कहिले जितिएला कहिले हारिएला, तर काङ्ग्रेस समाजमा हुने कुरासँग मात्र जोडिएको ताकत हो नि त्यो हाम्रो। तर त्यो ताकतको बारेमा किन हामी आफूले आफूलाई त्यो ताकतको बोध भइरहेको छैन भने हामी आफू आफू बसेर हामी को हौँ भन्ने बारेमा कुरै भइरहेको छैन क्या अहिले। हाम्रा बारेमा अर्कोले बताइदिरहेको, अर्कोले भनिदिरहेको छ। अनि हाम्रो आफ्ना पार्टीका दैनिकीका दुःखहरू छन् कि हामीसँग जम्मा दुईटा कुरा, कि अर्काले हाम्रो बारेमा बोलिदिएका कुरा, कि हाम्रो पार्टी सञ्चालनको दैनिकीका दुःखका कुराहरू। यसबाट हामी बाहिर निस्कनुपर्छ। हेर्नुहोस्, अब हामीले आफ्ना केही पेचिला प्रश्नहरूमा पनि छलफल गर्नुपर्छ। हाम्रा बारेमा अरूले भनिदिएको, म हिजो मात्र नेपाल विद्यार्थी सङ्घको केही महत्त्वपूर्ण साथीहरूले भेटौँ भनेर उनीहरूसँग छलफल गर्दै थिएँ। एकजना दोलखाको बहिनी हुनुहुन्थ्यो, उहाँले एकदम चाहिँ बडो विश्वास, आफूले भनिरहेको अभिव्यक्तिमा उहाँलाई ठुलो विश्वास थियो, राखेर मलाई के प्रश्न सोधिराख्नु भएको थियो भने हामी आज यत्रो युवाहरू विदेश गइरहेका छन्, यत्र मानिसहरू पलायन भइरहेका छन्, हामी यसमा यति धेरै कुराहरू गर्छौँ, तर यो सबैको दोषको जिम्मा काङ्ग्रेसले लिनु पर्दैन। मैले सुने उहाँको कुरा, यत्रो धेरै उद्योग कल कारखाना सबै काङ्ग्रेसले बेचेको होइन, अनि यत्रो धेरै उद्योग कल कारखाना बेचे मान्छे बाहिर जाँदैनन्। कसले भनिरहेको छ? नेपाल विद्यार्थी सङ्घको नेताले। यो उहाँलाई कसले भनिदियो? उहाँलाई कसै कोही गाउँको एमाले भनिदियो होला वा माओवादीले भनिदियो होला। ल हेर्नुहोस् त, पञ्चायतकालमा यो भारी भयो, यो उद्योग धन्दाको कारणले गर्दा हामी टाट पल्टिन लाग्यौँ भनेर पञ्चायतकालमा गएर कीर्तिनिधि विष्टले बोलेको भाषण पल्टाएर पढ्नुभयो भने पनि, वा पञ्चायतमा गएर चाहिँ सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा उहाँले प्रयोग गरेको सेतो हात्ती भन्ने शब्द पढ्नुभयो भने पनि यो टाट पल्टेको उद्योगहरू सरकारले चलाएर हुँदैन भनेको ठाउँबाट काङ्ग्रेसको एकमना सरकार भएपछि गिरिजाप्रसाद कोइरालाको सरकारले आँट गरेर 12 अरब रुपियाँको बजेट हुँदै गर्दा 1 अरब रुपियाँको घाटा बेहोर्नुपर्ने उद्योगहरूको निजीकरण गरेको, जुन जुन उद्योगको निजीकरण गरेको तत्त क्षेत्रमा नेपालमा सबैभन्दा बढी उद्योग खोलेको र नेपालको इतिहासमा है एकीकरण भइसकेपछिको नेपालको इतिहासमा सबैभन्दा बढी औद्योगिकीकरण भएको वर्ष चाहिँ कहिले हो? 49, 50, 51। काङ्ग्रेसलाई सबैभन्दा बढी चाहिँ अभियोग लाग्ने कहिले हो? त्यही 49, 50, 51मा काङ्ग्रेसले बाँसबारी बेच्यो, काङ्ग्रेसले भ्रिकुटी बेच्यो, काङ्ग्रेसले हेटौडा बेच्यो। अरे बाबा, कुनै एउटा काङ्ग्रेसको कार्यकर्ताले उभिएर किन सोध्दैन? अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार छ होइन त? प्रधानमन्त्री पुष्पकमल दाहाल, पछाडिको त्यो सरकारको सबैभन्दा ठुलो आड भरोसा एमाले। अनि एमाले र माओवादी मिलेर बनेको सरकारले यो वर्ष एउटा उद्योग खोल्यो, साबुन उद्योग खोल्यो, लुगा उद्योग खोल्यो, लत्ता उद्योग खोल्यो, चुरोट उद्योग खोल्यो? खोलेन नि त। किन खोलेन भने सरकारले उद्योग चलाउने होइन भन्ने कुरा उहाँहरूलाई पनि राम्रोसँग थाहा छ। तर नेपाली कङ्ग्रेसले उद्योग बेच्यो भनेर भन्ने कुरा चाहिँ गाउँ गाउँमा तल्लो तहसम्म यो कसरी पुगेको रहेछ भन्ने कुरा गर्ने, त्यसको आधारमा दृष्टिकोण बनाउने, समीक्षा गर्ने, प्रतिवाद गर्ने हामीले थालनी गरेनौँ भने फरक फरक समयमा फरक फरक विषयले हामीलाई थला पार्छ। हेर्नुहोस्।